उनले त दसैँपछि गर्छु भनेको छ नि, त अहिले समात्नुपर्ने के काम छ? हो, उनले दिएका कुरामा दम छ भन्ने कुरामा मान्छेले पत्याउने भए, दम नहोला। एउटै कुरा भनौँ न, मैले नै उनको कुरामा गल्ती समात्नु छ, म देखाइदिन्छु। यो रोहिणीहरू आएको होइन, यहाँ बङ्गलादेशी आएको। किन नबुझेको? जो पनि रोहिणीया रोहिणीयाहरूको यो कति वर्ष पहिले त्यहाँबाट खेदेको हो म्यानमारबाट। अहिले त त्यो त कम भइसक्यो, बन्द भइसक्यो भन्ने पनि हुन्छ। जति आउने हो बङ्गलादेशी आउने, त्यो बङ्गलादेशी भारतभित्र छ, 3 करोडभन्दा बेसी छ। अझ कसैलाई तथ्याङ्क चाहिन्छ भने 71को लडाइँमा, आजभन्दा तपाईँको 65 वर्ष पहिलेको लडाइँमा त्यही सालै त्यो एक सालमा 1 करोड आएको छ भनेर त इन्दिरा गान्धीले आफ्नो मुखले भनेको मैले सुनेको छु अल इन्डिया रेडियोमा। ल, त्यस आधारले म भन्छु त्यही 1 करोड, अरू त वर्षको 1 लाख आउला, 50,000 आउला, तर त्यही 1 करोड चाहिँ यो 65 वर्षमा मल्टिप्लाई त भएको छ नि, तिनीहरूबाटै सन्तान जन्मिएर भएको छ। त्यो भारतको एस्टिमेट छ 3 करोडभन्दा बेसी। तिनीहरूलाई डिपोर्ट गर्ने भन्ने कुरा त क्लियर छ नि, त्यो भारत सरकारकै पोलिसी छ। गृहमन्त्री भन्दैछन्, प्रधानमन्त्री भन्दैछन्, सरकारले आफ्नो बजेटमा राख्छ, आफ्नो नीतिमा राख्छ। उसले एसआइआर भनेर आफ्नो चुनावको आफ्नो लिस्टहरू, भोटर लिस्ट पनि अप टु डेट गरिसकेर करिब करिब 4 करोड चाहिँ भोटहरू काटिएको छ। कहाँ? 3वटा प्रदेशमा, उत्तर प्रदेश, बिहार र वेस्ट बङ्गालमा, तिनै मध्येबाट आएको भनेर त्यो दुर्गाले किन भन्न सक्दैन? त्यो गल्ती छ, त्यस्ता कुरा समात्नु। उनलाई हिन्दू धर्म ल्याउनु छ भनेर भन्ने हो भने उनले हिन्दू धर्म भनेको छैन, के अरे किराँत के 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 भनेर चाहिँ एउटा हिन्दू राष्ट्र, सनातनी राष्ट्र भनेर चाहिँ भनेको छ। अब सबै सनातनी हो, सनातनीसँग यत्रो घृणा किन? नेपालमा सनातनी हौँ भनेर आफ्नो सभ्यता, सनातनी त सभ्यता हो नि, सनातनी भित्र भएका अरू धर्म छन्। नेपालमा चाहिँ जो वर्षौँदेखि बसेका मुसलमान बाहेक क्रिस्चियन त यहाँ 100% चाहिँ नेपालबाट नेपाली कन्भर्ट, हामी सनातनीबाटै कन्भर्ट भएको, यसमा त कुनै दुई मत छैन। हामी कहाँमा अङ्ग्रेज आएर या युरोपियन आएर या साउथ अफ्रिकनहरू आएर अफ्रिका कन्ट्रीबाट क्रिस्चियन्सहरू त्यहीँबाट क्रिस्चियन भएर यहाँ आएर क्रिस्चियन भएको त एउटा पनि छैन। ल, मलाई सोध्नुहुन्छ भने हामी मध्येबाट नै क्रिस्चियनिटी भएको हो।
अब यो दुर्गा प्रसाई र सरकार, जुनसुकै सरकार बिच पनि किन यो तनाव भइरहन्छ क्या? उनी अभिव्यक्ति पनि त्यस्तै गर्छन्, अभियान पनि त्यस्तै चलाएका छन्।
काम छैन, काम छैन, होइन होइन, एक काम छैन। अघि मान्छेलाई डाइभर्ट, मलाई अब यो लाग्न थाल्यो मान्छेलाई डाइभर्ट गर्ने कुरा, किनभने 75 लाख बचतकर्तालाई त पैसा, बचतकर्ताको पैसा त खाएको छ नि, सुकुम्बासीको समस्या त छ नि, हो कि होइन? दुध किसानले पैसा पाएको छैन, ऊको किसानले पैसा पाएको छैन, निर्माण व्यवसायले पैसा पाएका छैनन्, कतिले पैसा पाएको छैन। हामीलाई ट्याक्स थपेको छ, बिजुलीको ट्याक्स हटाउँदैन, तर 21 अरब चाहिँ व्यापारीहरूलाई चाहिँ मिना गर्छ। कि त्यो 21 अरब चाहिँ पुरानो सरकारले गलत के अरे चार्ज लगाएको, उसलाई चाहिँ यो चाहिँ दोष चाहिँ गलत हो यो भनेर भन्न सक्नु पर्यो। होइन भने 4 महिना भइसक्यो त्यो 21 अरब किन उठाउँदैन र हामीलाई 5% गर्छ। यस्ता चिजको प्रश्न दुर्गाले सोच्दैछन्, जानेर होस् नजानेर होस्, बुद्धि पुऱ्याएर होस्, भाका नपुऱ्याइकन पनि भन्न त भनेका छन् नि।
दुर्गाले साँच्चीकै सक्छन् त सर आन्दोलन गरेर यो बालेन सरकारलाई नै, अहिलेको यो झन्डै दुई तिहाईको सरकारलाई पल्टाउने त्यो ताकत राख्छन् दुर्गाले?
कसले भन्यो? अनि किन चाहिँ समातेको त? किन समात्नु पर्यो?
सरकार तर्सिएको हो दुर्गा प्रसाईको अभिव्यक्तिदेखि।
होइन, मलाई त अब के लाग्यो भने यस्ता यङ यङ भाइहरू हुनुहुन्छ तपाईँहरू, होइन, तपाईँहरू तर्सिनुपर्ने कुरा के छ? कि यो चाहिँ तपाईँहरूले के गरेको हो भनेदेखि तपाईँहरूले आफ्नो कमजोरी ढाकछोप गर्नको लागि दुर्गालाई दोष दिन खोजेको। अब अहिले हर्ककै कुरा लिनुहोस् न, है, हर्कलाई हिन्दूसँग चाहिँ किन यत्रो घृणा भन्नु पर्यो। अब भन्नु पर्यो उनले, उनी कुन धर्म त्यो भन्नु पर्यो। अब त सबै नेताले, हामी नेपालीको त आफ्नो धर्म छँदैछ नागरिकतामा, अब सबै नेताले हिन्दूसँग किन घृणा त्यो भन्नु पर्यो। र चाहिँ के अरे कुन धर्म हो? अब हिन्दूलाई सिद्ध्याउने काम त तपाईँहरूले अर्को जसले धर्म परिवर्तन गर्छ होइन त्यो गराएर गर्ने हो। जहाँ पनि तपाईँ अहिले यो जुन नर्थ इस्ट भन्छ नि भारतको सेभेन सिस्टरमा, त्यहाँ क्रिस्चियन कन्ट्री बनाउने भन्ने जुन अहिले बाहिर हल्ला आएको थियो, तपाईँहरूले पनि सुन्नुभएको होला, विदेशी जुन षड्यन्त्र छ त्यहाँ त क्रिस्चियन बहुमत पुऱ्याएर मात्रै गर्छ होला नि। क्रिस्चियनहरूले आफ्नो पुरानो सिस्टम के हो भने आफ्नो धर्म परिवर्तित गरेपछि अनि उसले चाहिँ आफ्नो शासनमा भाग खोज्ने हो, पुरानो हिसाबले नपाएपछि यो चिज गर्ने हो। भन्नुहोस् त, जुन देशलाई तपाईँ धर्मनिरपेक्ष भन्नुहुन्छ त्यही देशको सिटिङ प्राइम मिनिस्टर 2 दिन होटलमा बसेर, बालुवाटारमा नबसेर होटलमा बसेर होली वाइन खान्छ। त्यस विषयमा किन कुरा उठाउँदैन अर्कोले? र हिन्दूलाई चाहिँ किन गाली गर्छ? हिन्दूले किराँतीलाई छोएको छ
होइन, जनकपुर धाम जान नदिए नजाउँला, मेरो के जान्छ र भन्छन् उनी।
होइन, त्यो केही जाँदैनन् भनेदेखि हिन्दूलाई चाहिँ किन गाली गर्नु? अहिले भन्नुहोस् न,
हिन्दू राष्ट्र कदापि स्वीकार्य हुँदैन भनिसके है हर्क साम्पाङले।
हेत्तेरिका त अर्कोले उसले भन्न पाउँछ भने अर्कोले हामीलाई हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्न चाहिँ किन नपाउने? ऊ चाहिँ कस्तो विशिष्ट हो र अर्को चाहिँ कस्तो चाहिँ तल्लो श्रेणीको हो त? एउटै होइन, तिनै हिन्दूको भोट लिएर आएको छ। त्यो उसले राष्ट्र उसले मान्दिनँ भन्नु त्यो ठिक छ, तर त्यो भयो भने गृहयुद्ध हुन्छ, तेरो घाँटी छाप भनेर भन्न मिल्छ? त्यो त देशद्रोह हो नि, समात्नुपर्ने त हर्कलाई हो नि, मलाई सोध्नुहुन्छ भने
अहिले पक्राउ गर्नुपर्ने चाहिँ हर्क साम्पाङलाई हो।
हो त नि। गृहयुद्धको के अरे धम्की ऊ दिन्छ, के बिचरा उसले गृहयुद्धको धम्की दिएको छ के अरे दुर्गाले? ऊ त म हिन्दू राष्ट्रको लागि, सनातनी राष्ट्रको लागि म सङ्घर्ष गर्छु भने किन पाउँदैन? यिनीहरूले सङ्घर्ष गर्न हुने, अर्कोले चाहिँ सङ्घर्ष गर्न नहुने, यिनीहरूको के पेटेन्ट राइट हो र यो? त्यो त भन्न पाइँदैन नि। अब हर्कले मलाई सोध्नुहुन्छ भने आफ्नो धर्म के हो त्यो भनिदिनु पर्यो। हामीलाई चाहिँ हिन्दू भनेर गाली गर्छ भने ऊ चाहिँ कुन धर्मको हो? धर्म अगर उसले के म किराँती धर्म कुनै भन्ला एकछिनलाई भनौँ, तर ऊ क्रिस्चियन रहेछ भने के भन्छ उसले? के ऊ क्रिस्चियन भएर चाहिँ हिन्दूहरूमाथि चाहिँ घृणा गरेको? एउटा त्यो, अर्को जसले यहाँको अहिलेसम्मको जस्तो सुकै होस् व्यवस्था टिकाइदिएको आर्मीले छ, त्यो आर्मीलाई राष्ट्रद्रोही भनेर भन्ने, पृथ्वीनारायण शाहलाई चाहिँ देशद्रोही भन्नेलाई चाहिँ किन छुन्दैन यो सरकार? र त्यसै ठिकै राउतलाई उसलाई चाहिँ किन मेजबानी गर्छ के अरे हाम्रो प्रधानमन्त्रीले?
सीके राउतलाई?
त्यस्तासँग बोल्न मिल्छ? जसले सेनालाई गाली गर्छ र पृथ्वीनारायण शाहलाई गाली गर्छ, त्यो चाहिँ तपाईँको चाहिँ यो व्यवस्थामा अटाउने। हामी चुप लागेर बस्नेले चाहिँ ए हामीमा चाहिँ थिचोपिचो भयो, यो धर्मनिरपेक्षले गर्दाखेरि यो धर्म परिवर्तन बढ्दै गयो, यसलाई चाहिँ हाम्रो चाहिँ सुरक्षा हुनु पर्यो भनेर हिन्दूहरूले सरकारसँग माग गर्यो भने त्यो चाहिँ माग नपाउने के गल्ती गरेको छ हिन्दूहरूले? ल भन्नु
होइन, दुर्गा प्रसाईको अभिव्यक्ति पनि यता दलाई लामा अब नेपालबाटै जन्माउने लगायतका यस्ता यस्ता अभिव्यक्तिहरू पनि उनले दिएका छन् होइन, विवादास्पद अभिव्यक्तिहरू
होइन त। हामीले भारतको जग्गा मिचेको छ भन्दाखेरि केही पनि नहुने, अहिले चाहिँ सुस्तामा के अरे सशस्त्र उनीहरूको आउँदाखेरि केही पनि नबोल्ने, अनि दुर्गालाई चाहिँ किन गाली गर्ने, अनि त्यस विषयमा चाहिँ हर्क चाहिँ किन नबोल्ने, त्यस विषयमा सीके राउत र यी मधेसी पार्टी किन नबोल्ने?
हो।
अस्ति जतिजना त्यहाँ गएका थिए कुनै पनि पोलिटिकल नेताले यस विषयमा प्रेस कन्फरेन्स गरेको छ, स्ट्याटस लेखेको छ? विरोध गर्नु नि, विरोध गर्ने ठाउँमा विरोध गरेको छैन। आफूलाई सोसल मिडियामा, अहिले त यो सोसल मिडिया यस्तो रोग भइगयो कि नेताहरूको लागि यो चाहिँ के अरे ड्रग्स जस्तो भयो क्या, ड्रग्स एडिक्ट भयो, हो कि होइन?
हो, यसमा दुरुपयोग पनि भएको छ।
यसैले दुरुपयोग भएको छ। अहिले तपाईँ एउटा कुरा भन्नुहोस्, खाना पकाउने ग्यास छैन हगि, ओइल निगम हामीसँग स्टक मात्रै होइन, पहिलेको भन्दा बेसी इम्पोर्ट भइराखेको छ भन्छ।
हो, हो, स्टक छ भन्छ।
त्यस विषयमा हर्क किन बोल्दैन? ऊ साँच्चै के अरे माटोको पार्टी हो भने खाना पकाउन ग्यास छैन, काठमाडौँले काठमाडौँका मान्छेलाई बरु अरू चिज केही नहोस् ग्यास होस्, नभए भातै पकाउन सक्दैन। तपाईँले दाउरा दिनुभयो भने पनि तपाईँको चाहिँ के अरे घरपट्टिले पकाउन दिँदैन तपाईँलाई। यो कुरा त फ्याक्ट हो नि। यो कुरा चाहिँ हर्कको दिमागमा किन जाँदैन? र उसले हर्कले त्यो ओइल निगमको कि त ओइल निगमको चेयरम्यान या जो एक्जिक्युटिभ छ त्यसको राजीनामा माग्नु उसले होइन भनेदेखि उस मन्त्रीको माग्नु, के अरे आपूर्ति मन्त्रीको माग्नु हो कि होइन?
हो।
सरकार यहाँ बाहिर डिलर चाहिँ के भन्छ भने भारतले चाहिँ 75% कोटा काटिदिएको छ, त्यसरी आएन भन्छ। सरकारको ओइल निगम भनेको त सरकार हो नि, त्यो त प्राइभेट पार्टी त होइन, हो कि?
हो।
त्यसले चाहिँ छ भन्छ मात्रै होइन कि हाम्रो यो मासिक आवश्यकताभन्दा बेसी आएको छ भन्छ। कहाँ गएको छ त्यो? के यो ब्ल्याक मार्केटको चाहिँ सरकार हो त? ब्ल्याक गर्नेहरूको सरकार हो त? त्यो हो भनेदेखि भदौ 24 गतेको आन्दोलन किन भएको? यस स्थितिमा चाहिँ किन अर्को कुरा उठाउँदैन? अनि यिनीहरूलाई तपाईँ नेता भन्ने? फेरि सबैका हेर्नुहोस् न, हर्कका चम्चा हर्क मात्रै हो भगवान् भन्छ, बालेनकोले बालेनलाई मात्रै भन्छ, रविकोले रविलाई मात्रै भन्छ, ओलीकोले ओलीकोलाई मात्रै भन्छ। पहिले पनि त्यही थियो नि त। हामीलाई त नेपालीको सोच्ने के अरे परिवर्तन त्यो खोजेको पो त, नेपालीको सोच्ने नेताको को लागि हामीले परिवर्तन खोजेको। यस्तै नेता भएको भएदेखि त ओली नै ठिक थियो नि त, बरु अगाइसकेको थियो, यिनीहरू त अगाएको पनि छैन। के पैसा खान थालेको हो त फेरि यो ग्यास लुकाएर? कि ओइल निगमले छैन भन्नु पर्यो?
अब गृहयुद्धको बीजारोपण हुँदैछ भन्दैछन् क्या सीके राउत अझै 50औं वर्षको लागि मारकाट र गृहयुद्धको बीजारोपण हुँदैछ। यही हिन्दू राष्ट्रको विषयमा सहमति भएको विषयमा चाहिँ उहाँको टिप्पणी होला सायद यो।
सुन्नु नि, होइन सुन्नुहोस् न, म कति तपाईँहरूलाई म त स्पष्ट भन्छु र म गाली खान्छु। यहाँ जति पनि बाहिरबाट आएका बङ्गलादेशी मुसलमानहरू छन् तिनीहरू यसको जडमा छन्। हेर्नुहोस्, यसको मेन कारण त्यो, तिनीहरूलाई संरक्षण गर्ने नै सीके राउत जस्ता छन् यी मधेसी पार्टीहरू। देशद्रोही त यिनीहरू हुन् नि त। अनि किन त्यसको चाहिँ विरोध गर्दैन हर्कले? हामी हिन्दूहरूले त देश चाहिँदैन भनेको छैन, आर्मी चाहिँदैन भनेको छैन, यलम्बरलाई पनि मानेकै छौँ। म त धरानमै बसेको मान्छे हुँ, राई लिम्बूसँग म के अरे दिन बिताएको मान्छे हुँ म, होइन। राई लिम्बूहरू पहिले पहाडबाट आउँदाखेरि कस्ता थिए, आज राई लिम्बूहरूले हामीहरूलाई धरानमा बाटो देखाएको छ। तर यस्तो कम्युनल फिलिङ भएको मैले राई लिम्बू नेता देखेको थिएन। त्यहाँ पहिलेको पालामा पनि मनोज म्याङ्बाहरू जस्ता राई लिम्बू त्यहाँ मेयर थिए हेर्नुहोस्, तर उनीहरूले यसरी जातीय या धार्मिक उसले चाहिँ भेदभाव गरेका थिएनन्। अब मनोज म्याङ्बालाई के भन्ने तपाईँ भन्नुहोस् त, ऊभन्दा पहिलेको त्यहाँको मेयर हो, के अरे हर्कभन्दा पहिलेको मेयर हो त्यो। त्यो चाहिँ कहाँको हो? त्यो के क्षेत्री बाहुन हो त्यो? त्यसको बेलामा यस्तो समस्या थिएन। भनेपछि त केही सधैँ जुन अधिकांश सदस्य सब मोडर्नाइज भइसके, पुरानो राई लिम्बू छैनन्, उनीहरू मोडर्नाइज भइसके। अमेरिका बेलायत बसेर आएर धरानलाई धरान बनाउने ती लाउरे हुन् हेर्नुहोस्, ती सबै राई लिम्बू हुन्। हामीले होइन यो एट्याच बाथरुम हुनुपर्छ, कम्पाउन्ड वाल हुनुपर्छ, सडक ठुलो हुनुपर्छ, ड्रेन हुनुपर्छ, सेनिटेसनको चाहिँ बन्दोबस्त हुनुपर्छ, ड्रिङ्किङ वाटर हुनुपर्छ भनेर त्यति मात्रै होइन, जति पनि सार्वजनिक निर्माणको काममा 40% सरकारले दिने, नगरपालिका दिने, 60% त्यहाँका उपभोक्ताले दिने भनेर नियम बनाउने पनि यिनै राई लिम्बूहरू हुन्। म त राई लिम्बू जतिको एडभान्स बरु त्यहाँका लोकल मान्छे थिएनन्। किन भन्नुहुन्छ भने उनीहरू हङकङ सिङ्गापुर बसेर सिकेर एटिक्वेट म्यानर सिकेर आएका थिए। सुरु सुरुमा चाहिँ एउटा जोक थियो हेर्नुहोस् अघि, के हुन्थ्यो अरे भने एउटा लाउरे आएछ फर्केर अनि घर गयो, सबै त पहिले त धरानमा बस्दैन थियो नि, पहाडै बस्थे नि त, भारी सारी बोकाएर एकदम ट्रान्जिस्टर, त्यतिखेरको फिलिप ट्रान्जिस्टर हुन्थ्यो, बुझ्नु भएन, झुन्ड्याएर अनि बजाउँदै हिँड्थ्यो क्या लाउरेहरू देखाउँदै। अनि घर गएछ, घर गइसकेपछि आमा चाहिँ ढिँडो पस्केछ, ढिँडो पस्केपछि what is this black black thing भनेछ क्या। अनि के भन्छ है यो कान्छो भनेर चाहिँ आमाले सोधेछ। अनि उसको भाइले चाहिँ बुझ्दो रहेछ अलिअलि अङ्ग्रेजी, यो कालो चिज के हो भने तेरो बाजे यही खाएर त यत्रो तिग्रे भएर अहिले यति बोल्ने भइस्, यसैलाई ब्ल्याक ब्ल्याक भन्छस् भनेर आमा चाहिँले हकार्यो। त्यस्तो जमाना थियो यिनीहरूको हेर्नु।
भनेपछि यो जुन तराईको मधेसको जुन आगो बलेको अवस्था थियो त्यो सुदनले साम्य पारेका हुन्?
होइन, छैन त्यो।
अझै साम्य भएको छैन। जुन सहमति भयो भनिएको छ हिन्दू मोर्चासँग,
सुन्नुहोस् न, मौखिक भएको छ अघि, मौखिक भएको छ, लिखित भएको छैन।
आश्वासन दिएका छन् गृहमन्त्रीले, हो मौखिक।
तर अगर सर्वपक्षीय भेला गराउन सके भने त्यसको लागि चाहिँ म उनीहरूलाई स्याबासी दिन्छु। मैले पनि खोजेको त्यही हो, किनभने सर्वपक्षीय भयो भने सबै पक्षको कुरा सुनियो नि।
हो।
अहिले त एउटा पक्षको मात्रै सुनिएको छ। हर्क किन सर्वपक्षीय भेला माग्दैन? राष्ट्रको कुरा हो नि, आफू मात्रै मै हुँ भन्ने। मलाई गाली गरेको छ पहिले यो बुढोले त के अरे आफ्नो स्वार्थको लागि यसले चाहिँ के अरे हर्कलाई साथ दिएको छ। म हर्कलाई मैले भेटेकै छैन, म चिन्दा पनि चिन्दैन, मलाई मतलब पनि छैन। उसको एउटा कार्यक्रममा बोलाउँदाखेरि मेरो जरुरत छैन भनेर म गएको पनि छैन हेर्नु। तर यो चिज अहिले जुन यो एग्रिमेन्ट भइराखेको छ या जो अन्डरस्ट्यान्डिङ भएको छ, त्यसको एउटा पक्ष सर्वपक्षीय भेला चाहिँ हर्क किन मान्दैन? हिजो नै हामीले भनेको होइन, हर्कले पनि केही भोट पाएर ऊ सदस्य भएको हो, संसदको सदस्य हो। तर बालेनको चाहिँ के भयो भने 182वटा सिट पाएको हुनाले ऊ चाहिँ प्राइम मिनिस्टर भयो, हो कि होइन?
उसले पनि 182 सिट ल्याउनु, प्राइम मिनिस्टर हुनु कसले रोकेको छ? त्यसमा चाहिँ त्यतापट्टि लाग्नु सबैको के अरे राष्ट्रिय नेता, मैले सुरुदेखि भनेको राष्ट्रिय नेता हुनु नि, राष्ट्रिय नेता हुनको लागि एउटा वर्गलाई गाली गरेर राष्ट्रिय नेता हुँदैन, सबै वर्गलाई लिएर हिँड्नु हो त नि।
समेट्न सक्नु पर्यो।
त उसले सर्वपक्षीय भेला चाहिँ किन स्वीकार्दैन? हर्कले मधेसी पनि स्वीकार्दैनन्, उनीहरू पनि स्वीकार्दैनन्। अनि हामीले शङ्का गर्नु पर्यो कि परेन? 35 वर्ष अलिअलि हो त, 35 वर्ष मेरो यो 81 वर्षको उमेरमा 35 वर्ष मैले यी फ्याङ्टाहरूले चुसेको आफ्नै आँखाले देखेको छु। म त यहाँको त्यस बेलाका प्राइम मिनिस्टरहरूसँग म त बाक्लो भेटघाट गर्थेँ नि त, हो कि होइन? तर म बाक्लो भेटघाट गरेर म चाकरी गर्दिनँ थिएँ, त्यस कारणले मसँग यो फाल्तु धन छैन नि त। म त राष्ट्रलाई यो गर यो गर भनेर प्रोजेक्टहरू म आफ्नो विचार व्यक्त गर्थेँ, त्यस कारणले चाहिँ मलाई धोका भएको हो। नभएदेखि यी के अरे लुच्चाहरूलाई कसरी पैसा खुवाउनुपर्छ मलाई सिकाउनु पर्थ्यो यिनीहरूले। कतिले मलाई भन्दै यो काम गराइदेऊ यो काम गराइदेऊ भनेर, मेरै घरमा झगडा छ, यत्रो प्राइम मिनिस्टरसँग भेट्न जान्छ, अहिले हामीलाई पैसाको दुःख छ भन्छ, सबैले कमाउने खाने किन त नखाने भन्ने त्यो छ। त्यसको त मैले भोगिराखेको छु। किन भनेदेखि एक दिन सबैकोमा विवेक पलाउला, सबै हामी नेपाली हौँ भनेर बुझ्लान्। यहाँ कोही अमेरिकन नेपाली छन्, कोही चाइनिज नेपाली छन्, कोही भारतीय नेपाली छन्। क्लियर कट म भन्छु, नेपालको नेपाली चाहिँ यहाँ बाँकी भएन, सबै एक एकवटा प्रभावमा परेका छन्। अघि फेरि यो खेलाउन पनि बडा सजिलो छ, तपाईँको कहाँ विकनेस छ त्यो समात्छ विदेशीले। हेर्दाखेरि विदेशी आउँदैन, विदेशीको फोन आउँदैन, तपाईँ मध्येबाट कसैलाई चाहिँ बिचमा चाहिँ उसले युज गर्छ, तपाईँलाई थाहै हुँदैन। तपाईँकै श्रीमती हुनसक्छ, तपाईँको छोरो हुनसक्छ, तपाईँको छोरी हुनसक्छ, तपाईँको ज्वाइँ हुनसक्छ, तपाईँको साथी हुनसक्छ। अहिलेको दुनियाँ यति सेल्फ सेन्टर्ड छ, आत्मकेन्द्रित छ कि उसले अर्काको हेर्ने फुर्सदै पाएको छैन। दुनियाँ नै यस्तो भइसक्यो। तपाईँ आफ्नो नहेरेर अरूको हेर्न थाल्नुभयो भने तपाईँका छोराछोरी भोके हुन्छन्। अहिलेको जुग त्यस्तो छ नि, हो कि होइन? तपाईँलाई आफूलाई पुऱ्याउनै धौधौ भइसकेपछि तपाईँले अर्कोलाई कसरी सहयोग गर्न सक्नुहुन्छ? त्यो चिजको कमी हो। त्यसकारण यो जुन चिज भइराखेको छ यसमा सबैभन्दा फाइदा कसलाई पाएको छ भने यो सरकारले पाएको छ। यो सरकारले के फाइदा पाएको छ भने समस्यामा जनताको ध्यान आकर्षित छैन। यी नेताहरूले उनीहरूको ध्यान आकर्षित अर्कोतिर पारिदिएको छ। अहिले ग्यासको कुरा गर्नुपर्ने कि धर्मको कुरा गर्नुपर्ने हामीले? कसैले ग्यासको कुरा उठाएको छ? कसैले सहकारीको बचतकर्ताको कुरा उठाएको छ? एउटा दुर्गा बाहेक उठाएको छ नेताले जो सदनमा छ? हर्कले उठाएको छ? त्यो चाहिँ भनिदिनु नि। के ती 75 लाख बचतकर्ता, त्यसमा राई लिम्बू छैनन् होला? राई लिम्बू जति लुटिएको त अर्को कोही पनि छैन, तपाईँलाई म बताइदिउँ। फेरि राई लिम्बूलाई लुट्ने राई लिम्बू, मधेसीलाई लुट्ने मधेसी। हामीहरूलाई त किन राई लिम्बूहरूले छुन दिएन भने छेत्री बाहुनलाई त्यो छेउ पऱ्यो भने यसले ठग्छ भन्छ र अनि ती राई लिम्बू केटाहरूले नि राई लिम्बूका परिवारलाई लुटेका हुन्छन्। किनभने विश्वास त्यतैपट्टि हुन्छ। विश्वासघात लुट्नलाई त विश्वासघात गर्नु पर्यो नि त, अनि त्यो विश्वासलाई धोका दिन्छ। यो चिज बुझ्नु पहिले राई लिम्बूहरू मलाई लाग्छ हुने खाने बुझ्ने राई लिम्बूहरू ब्रिटिसरहरूले चाहिँ उनीहरूलाई सिटिजनसिप दिने भइसकेपछि अधिकांश धरान खाली भएको हुनुपर्छ। जो अलिकता सभ्य थिए, अलिकता ऊ थिए, ती त मेरो विचारमा लन्डन गइसके। किनभने उनीहरूलाई के अरे सिटिजनसिपको दिएको छ, उनीहरूका छोराछोरीलाई पनि दिएको छ। अब जो पढे लेखेका थिए, अलिकता सभ्य थिए, तिनीहरू त बाहिर गइसके। अब बाँकी भएकोले यस्तो व्यवहार गरिदिएर हर्कले के गरेको, आफ्नै जातिलाई आफ्नै समुदायलाई उनले धोका दिँदैछ। यो चाहिँ हरेक राई लिम्बूले बुझ्नु।
अब के त सर, देश कतातर्फ जाला अब यो विकसित घटनाक्रम हेर्ने हो भने चाहिँ?
यो पशुपति भगवान्ले मात्रै भन्न सक्छ, पशुपतिनाथले। आज सोमबारको दिन हो अघि, यो पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन् अघि। अब पशुपतिनाथ शिवजी भनौँ भने हर्कलाई रिस उठ्ला, किराँतेश्वर महादेवले त्यहाँ उनलाई बुद्धि दिउन्। मेरो लागि किराँतेश्वर महादेव मेरै शिव भगवान हो, उनको लागि मैले पूजा गरेको चाहिँ शिव भगवान होइन।
पारुहाङ र सुम्निमाको मूर्ति बनाउनको लागि चन्दा मागिरहेका छन् फेरि।
त्यही त नि, राष्ट्रको निर्माणको लागि चन्दा माग्नु नि, पुलमा बनाउँदाखेरि त देखे हो नि, दिएको होइन।
हो।
मूर्ति बनाएर राष्ट्र विकास हुने भएदेखि राजाले बनाएनन् कि राणाले बनाएनन् कि, मैले त्यो पुलको उद्घाटनपछि मैले के भनेको थिएँ त्यतिखेर, हर्कले पूर्व र पश्चिमलाई जोडे है। एउटा किराँतीको छोरोले चाहिँ अर्को ठाउँ जहाँ किराँतीको बिउ पनि छैन त्यहाँ पनि विकास गर्दो रहेछ, यो एउटा चाहिँ आफ्नो परिचय दिए भनेर मैले भनेकै थियो नि। त्योभन्दा पहिले उपसभामुखमा चाहिँ एकजना मधेस प्रदेशको एउटा चेलीलाई दिँदाखेरि मैले यिनले राम्रो गरे, मधेसमा यिनले आफ्नो पहुँच पुऱ्याए भनेको थिएँ।
मधेसबाट त लखेटिए नि उनी।
अब पछि गएर कारण के हो, जब उनले भनेको मानेनन् ती बहिनीले, केमा भन्नु त होइन, उपसभामुख चाहिँ होइन संवैधानिक परिषदको मेम्बर हुन्छ, बुझ्नु भएन।
सभामुखमा, उपसभामुखमा।
त्यसमा नजा भनेको हो कि नोट अफ डिसेन्ट लेख भनेर भन्दाखेरि मैले आफ्नो विवेक प्रयोग गरेँ भनेर त्यो बहिनीले भनेको भन्ने मैले उसमा सोसल मिडियामा देखेको थिएँ।
हो, पार्टीमै छैन भनिदिए उनले।
अनि उसले पार्टीमै छैन भनिदिए, म नै हो अल एन्ड अल भनेपछि यो त जङ्गबहादुरको पनि एक हात माथि भयो भनेर अनि मान्छे यो उसँग तर्सिन थालेको। त्यो मैले भन्नु भनेको थिएन, हो कि होइन? मैले त सबै राम्रै भयो
भनेपछि अब केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबासँग जसरी चाहिँ आशंका गरिन्थ्यो यसभन्दा अगाडि, अहिले आशंका गर्न पर्ने पात्र नयाँको रूपमा आएका चाहिँ हर्क साम्पाङ, सीके राउतहरू नै हुन्।
हो त नि। सबैको आफ्नो स्वार्थ र कसैको लागि काम गरिराखेका छन्, यो चिज स्पष्ट देखियो। किनभने उनीहरूको छाती नै छोटो सानो भयो क्या, ढुकुरे छाती, जबकि 3 करोड अटाउनु पर्ने त्यो सीके राउत है, त्यसले मधेसभन्दा अर्को कुरा गर्न जानेको छैन, नेपालीलाई गाली गर्नु भन्न जानेको छैन, फेरि म नेपाली हुँ भनेर नेतृत्व लिन पनि खोज्ने उही नै हो, होइन। त्यसरी नेतृत्व पाइन्छ? त्यो त PhD गरेको छ क्यारे नि त, अमेरिकाबाट आएको हो नि त। अनि उसले पनि यो चिज बुझाइदिनु पर्ने हामीले। यस्तालाई त राष्ट्रद्रोही भन्छ नि त, राष्ट्रलाई गलत ठाउँमा लाने मान्छे त त्यो त राष्ट्रप्रेमी त पक्कै पनि होइन होला। त्यो यस्तालाई कारवाही नगर्ने सरकारले चाहिँ दुर्गालाई कारवाही गर्न नैतिक आधार छैन भन्न खोजेको। मैले दुर्गा राम्रो भनेको होइन, नभए सल्टिँदैन भनेर भन्ने उनले दोष देखाउनै पर्दैन, दोष थियो र त भदौ 24 गते आयो त। तर यिनीहरूमा पनि त्यही चिज देखिँदैछ। त्यो भनिदिएको हुनाले दुर्गालाई समात्नुपर्ने कारण के छ? उनले भनेका कुरा एकछिनलाई भन्नु, लघुवित्तको कुरा मिलाइदिनु, हामीले कति भन्यौँ, सहकारीको कुरा यसरी मिलाउनु एकैछिनमा मिल्छ होइन, के अरे उसको सुकुम्बासीको यसरी गर्नुहोस् भनेर हामीले भनेकै छ। सुकुम्बासीको त म जिउँदो साक्षी हो क्या। 21 सालदेखि सुरु भएको यो सुकुम्बासी भन्ने शब्द त्यो दिनदेखि मलाई अहिलेसम्म याद छ। र कसरी सुकुम्बासी फैलिन्छ, कसरी सुकुम्बासी ल्याइन्छ, कसरी जङ्गल फाडिन्छ, कसरी सार्वजनिक जग्गा लुटिन्छ, त्यो उसको म साक्षी हुँ क्या अहिलेसम्मको। त्यो चिज हामी त भनि नै राखेका छौँ नि त। यस्ता चिजहरूलाई एउटा लङ टर्म हिसाबले गरेर सुल्टाउनुको लागि हामीहरूले पढे लेखेका यङ जेनेरेसनलाई हामीहरूले भोट दिएको। यिनीहरू के सम्झिन्छन्, सिके राउत र अहिले यी बालेनहरू के सम्झिन्छन् भने जनतालाई हामीमाथि विश्वास लागेको होइन, परिवर्तनको लागि युवालाई दिएको हो। म कतिपल्ट भन्छु, म त सुरु 4 महिना भइसक्यो, यो भोट भनेको जेनेरेसन चेन्जको लागि दिएको हो। बालेनले एउटा युवाले गर्नुपर्ने काम गरेनन्, त्यस हिसाबले सोचेनन् भने यो जनताले उनीलाई छोड्छन् भनेर त म पहिले नै भन्दैछु नि त।
हुन्छ सर।
रविलाई पनि त्यही हो। अनि यसमा कसैले पनि उत्तेजित हुने कुरा छैन। अगर कसैले यहाँ गृहयुद्ध ल्यायो भने जसले धर्मको नाममा हिंसा फैलाउँछ, के अरे घृणा फैलाउँछ, त्यो नै हो। म त क्लियर भनिदिन्छु, मैले पनि गरेँ भने मै हो, तपाईँले गरे तपाईँ हो। यसमा कुनै जात र धर्म भन्ने कुरा हुँदैन, त्यो चाहिँ राष्ट्रद्रोही हो।
हुन्छ सर, अन्तिममा केही छ?
अन्तिममा अब गाली गर्नुभन्दा, रिस उठ्नुभन्दा सबै जसले जसले कमेन्ट लेख्ने हो आफ्नो विवेक प्रयोग गर्नु, ठन्डा दिमागले सोच्नु, देशलाई के चाहिएको हो, देशलाई व्यक्ति चाहिएको हो कि देशलाई सिस्टम चाहिएको हो कि देशलाई अहिलेको टेक्नोलोजी अनुसार बाँच्ने चाहिँ नेतृत्व चाहिएको हो कि त्यो गराइदिने हामीलाई चाहिँ जनता चाहिएको हो, त्यो बुझेर कसले के भन्छ त्यस अनुसारले कमेन्ट गर्नु। हामीहरूको यो अभियान हो, यसलाई कसैले लिनु के राम्रो नराम्रो भनेर गाली गर्नु पर्दैन। यसको राष्ट्रिय सवालले चलाएको यो अभियानमा इन्द्रेणी खबरको तर्फबाट तपाईँ सन्दीप भाइ सहयोगी हुनुहुन्छ, स्ट्यान्डर्ड खबरबाट गोकर्ण श्रेष्ठ, हाम्रो सन्देश र सीता प्रहारबाट गणेश भाइ र मिन भाइ छन्। यो चारवटा च्यानल प्लस राष्ट्रिय सवाललाई लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिएर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हामीहरूले राष्ट्रिय सवालले आफ्नो यही कुराहरू भारत र नेपालको जनताको बिचमा वैमनस्यता नहोस्, मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर बेलुका 7 बजे हिन्दी र अङ्ग्रेजी मिलाएर कार्यक्रम चलाउने गरेको छ। यहाँ नेता त नेपालमा त भाँडभैलो गर्छन् गर्छन्, भारत र नेपालको जनता एक अर्कासँग चाहिँ नभिडुन्, त्यसको लागि त्यो कार्यक्रम हो। हामीलाई हाम्रो अभियानमा सहयोग गर्ने साथीभाइहरू हुनुहुन्छ, हामी त्यो स्ट्यान्डर्डमा नाम भन्छ, त्यसको लागि क्युआर कोड ई र आइएमई सेवाको लागि नम्बर राष्ट्रिय सवालमा दिने गरेको छ। सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।